बाबु हेलो हेलो बाबु, आज जापानिजको मन्थ्सहरू पढ्ने है त।
हेलो।
महिना हाम्रो नेपालमा वैशाख, जनवरी, फेब्रुअरी भन्ने जस्तै है त।
ल हुन्छ। Okay, no problem.
Okay, no problem. अहिले आइरहेको छ छोरो?
आइरहेछ।
के भनेर आइरहेको छ?
चुकी मुन।
के moon? Yes, months in Japanese. जापानिजहरूले कुनै पनि वर्डहरू लेख्दाखेरि पिक्चरले रिप्रेजेन्ट गर्छ, त्यो थाहा छ है बाबुलाई।
हो।
पहिला पहिलाको मान्छेहरूले मन भन्नु पर्यो भने, एउटा महिना भन्नु पर्यो भने कसरी रिप्रेजेन्ट गर्थ्यो त? पहिला चाहिँ कस्तो हुन्थ्यो भने अब मन कसरी लेख्ने, कुन चाहिँ क्यारेक्टर लेख्ने होला भनेर सोच्दाखेरि चाहिँ सन त जहिले पनि एउटै हुने भयो, गोलो हुने भयो। सन चाहिँ हामीले आकाशमा हेर्दाखेरि जहिले पनि राउन्ड हुन्छ नि है।
यस्तो।
कस्तो? सन चाहिँ जहिले पनि गोलो नै हुने भयो। चन्द्रमा मुन चाहिँ कस्तो हुन्छ त? मुन चाहिँ कहिले चन्द्रमा यस्तो सानो हुन्छ, कहिले चाहिँ फुल मुन हुन्छ। औँसीको बेलामा चाहिँ अँध्यारो हुन्छ, फुल मुनको बेलामा चाहिँ गोलो भएर उज्यालो हुन्छ है। त्यो थाहा छ है बाबुलाई।
थाहा छ।
एउटा मन्थमा कति दिन हुन्छ? How many days are there in a month? एक महिनामा कतिवटा दिनहरू हुन्छ भन त?
30, 32।
30, 31, 32, त्यो मन्थ हेरी हेरी हुन्छ। कस्तो हुन्छ भने चन्द्रमाको आकार हुन्छ नि, चन्द्रमाको सेप चाहिँ सबभन्दा सानो हुन्छ, अनि बिस्तारै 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 ठुलो हुँदै जान्छ, एकदम राउन्ड भएपछि फुल मुन हुन्छ। त्यसलाई चाहिँ पूर्णिमा भन्छ, त्यो रातलाई चाहिँ हो, उज्यालो हुन्छ। अनि फेरि फुल मुन भएपछि बिस्तारै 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 सानो हुँदै जान्छ चन्द्रमा, अनि सानो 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 भएर अँध्यारो औँसीको रात आउँछ। यो जुन एउटा कम्प्लिट साइकल छ नि, कम्प्लिट साइकलको लागि चाहिँ एक महिना लाग्छ कि लगभग 30 दिन जति लाग्छ। त्यो 30 दिनलाई रिप्रेजेन्ट गर्ने चाहिँ मुनले हो, मुनको त्यो मुभमेन्ट, मुनको सेपले हो। त्यही भएर जापानिजहरूले मन्थ रिप्रेजेन्ट गर्नको लागि चाहिँ मुन भन्ने क्यारेक्टरको युज गर्छ मन्थको लागि। अब यो जापानिजहरूले मुनको टेक्स्ट चाहिँ कसरी लेख्छ त भनेदेखि मुन सबभन्दा लेफ्टमा हेर त यस्तो खालको देखिन्छ नि, बादलहरू आएर अलिकति मुन जस्तो देखिन्छ है धेरै जसो हेऱ्यो भने। अनि त्यसैलाई ड्र गर्दै गर्दै बिस्तारै गर्दै गर्दै गएपछि यस्तो खान्जी बन्यो, यस्तो खालको मुन जस्तै देखिन्छ हो, मुन भएर बादलहरू भएको।
हो।
यसरी ड्र गर्दा गर्दै पहिलाको मान्छेहरूले मुन गर्दा गर्दै यस्तो खान्जी हुन आयो। स्ट्रोक छ, लेख्ने तरिका छ, 1 2 3 4। लेख त बाबु, लेखेर एकचोटि।
1, 2, 3, 4।
2 3। यो चाहिँ मुन हो। मुनलाई के भन्छ जापानिजबाट?
चुकी।
चुकी। चुकी भन्ने जुन मुन हो नि, मुनको खान्जी हो, मुनको क्यारेक्टर हो। अनि यो खान्जी, यो मुन भन्ने चुकीको खान्जी युज गरेर चाहिँ अब यसरी एक महिना जनवरी भन्नु पर्यो भने पहिला हामीले अस्ति पढाएको थियो नि इचिनी सान्ची भन्ने खान्जीहरू पढेको थियो नि, यसको पछाडि अघिको मुनको क्यारेक्टर राखिदियो भने जनवरी हुन्छ। वानको पछाडि मुनको खान्जी राखिदियो भने जनवरी हुन्छ। अनि जनवरी पछि के आउँछ? सेकेन्डमा फेब्रुअरी आउँछ।
फेब्रुअरी।
फेब्रुअरीलाई नि भन्छ। अनि यो टूको पछाडि, टूको खान्जीको पछाडि अघिको मुन क्यारेक्टर राखिदियो भने फेब्रुअरी रिप्रेजेन्ट गर्छ है त त्यसले। अब यो सिरियल वाइज हेरौँला है। यो के हो? जनवरी, इची गाच जनवरी।
इचिगाच।
जनवरीलाई इची, इची भनेको 1 भयो, अनि गाचु, गाचु भनेको चाहिँ यो मुनको खान्जीलाई इची गाचु भन्छ। इची गाचु लेख्दाखेरि चाहिँ 1 र यो मुनको खान्जी लेखे पनि भयो, अनि खान्जीबाट 1 लेखेर मुनको खान्जी लेखे पनि भयो। जनवरी इची गाचु। वाह, बाबले लेखिदियो त, गुड। यस, के भन्छ यसलाई?
इचिगाच।
इची गाचु भनेको के हो त?
इचिगाच भनेको जनवरी।
जनवरी। जनवरीमा के हुन्छ जापानमा? जापानमा जनवरीमा के हुन्छ? न्यू इयर हो। न्यू इयर, जाडो हुन्छ, स्नोफल हुन्छ ठाउँ अनुसार, रमाइलो हुन्छ है।
जाडो हुन्छ।
न्यु इयर हुन्छ। अनि न्यु इयरमा मन्दिर पनि जान्छ नि, जिन्जा, याद छ? अनि यो देखाएको छ बाबुले, यो ओतोसिदामा भन्छ।
पैसा पाउने।
पैसा पाउँछ ठुलो मान्छेहरूले, सानो मान्छेलाई दिन्छ, बच्चाहरूलाई। अनि यो फुकुबुकुरो भनेको चाहिँ यो न्यु इयरमा पाउने गिफ्टहरू। अनि यो बिचको के हो? सेचिर्योरी भन्छ है।
खाएको छ।
विभिन्न आइटमहरू हुन्छ न्यु इयरमा खानेकुरा।
ओटोले किन्छ जहिले पनि।
यस, हो, याद रहेछ बाबुलाई।
इचिगाचुमा।
अनि यो थाहा छ, यो न्यु इयरको बेलामा ब्याम्बुको।
यो ब्याम्बो।
कुरे नान्ते यो यो जनवरीमा डेकोरेट गर्ने आइटम हो है त। सेकेन्ड, यो के?
निगाचु।
निगाचु भनेको
निगाचु भनेको फेब्रुअरी।
फेब्रुअरी। नि भनेको टु भयो, गाचु भनेको मन्थ, अघिको चन्द्रमाको खान्जी। लेख त बाबु निगाचु। पहिला नि लेख्यो, त्यसपछि गाचु, चुकी खान्जी, चन्द्रमाको खान्जी। यस, नि गाचु भन्छ। यो भनेको चाहिँ फेब्रुअरी। फेब्रुअरीमा के के हुन्छ? पिक्चर हेरेर त भन्न सक्छ?
फेब्रुअरीमा ओनी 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 मामे।
फुकुवा उची ओनिवा सोतो, राक्षसहरूलाई चाहिँ बाहिर पठाएर लकी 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 कुराहरूलाई चाहिँ घरभित्र ल्याउने एउटा ओमाचुरी, एउटा फेस्टिभल हो। अनि अर्को यो हार्टको के हो थाहा छ?
Chocolate day, chocolate day.
Chocolate day, Valentine's day. Chocolate डेमा के गर्छ केटीहरूले? केटाहरूलाई चक्लेट दिन्छ। यता मैले कसलाई दिन्छ चक्लेट?
थाहा छैन मलाई।
बाबुलाई दिन्छ नि। बाबुलाई दिएको याद भएन? बिर्स्यो? बाबुलाई भ्यालेन्टाइन्स
बिर्स्यो। बिर्स्यो।
ल, मैले दिएको के त बाबुलाई चक्लेट?
खै
बिर्सेछ। खाएपछि बिर्सदो रहेछ।
मलाई त थाहा छैन।
हो र, जस भ्यालेन्टाइन्स डेमा केटीहरूले केटाहरूलाई यता चक्लेट दिन्छ है त। अनि नेक्स्ट यो
यो साङ्गाचु।
साङ्गाचु। साङ्गाचु भनेको कुन मन्थ?
मार्च।
मार्च। ओके, मार्च कसरी लेख्छ त? 3 लेख्छ। मार्च भनेको जनवरी, फेब्रुअरी, मार्च, 3 भयो, 3 लेख्यो, त्यसपछि चुकी लेख्यो साङ्गाचु। यो खान्जीमा लेखे पनि भयो, नम्बरमा लेखे पनि भयो। लेखिदेऊ त। ओके, साङ्गाचु। मार्चमा के के हुन्छ त जापानमा?
मार्चमा मलाई थाहा छैन।
थाहा छैन? एउटा चाहिँ यता सोत्सुग्यो सिकी भनेर लेखिरहेको छ। सोत्सुग्यो सिकी भनेको के हो? कुनै पनि क्लास सकिने टाइम।
त्यो ग्रेड 1 बाट ग्रेड 2 मा जाने।
करेक्ट, ग्रेड 1 बाट ग्रेड 2 मा जाँदाखेरिको त्यो फङ्सन होइन, ओकेजनलाई चाहिँ सोत्सुग्यो सिकी भन्छ। एउटा सकिने भयो। अनि त्यसको सँगै एउटा चक्लेट छ नि, अघि फेब्रुअरीको 14 मा चाहिँ भ्यालेन्टाइन्स डे भयो। यो मार्चको चाहिँ के हुन्छ? व्हाइट डे भन्छ। यता व्हाइट डे भयो। व्हाइट डेमा चाहिँ केटाले केटीलाई चक्लेट फिर्ता गर्ने। अघिको फेब्रुअरी फिर्ता गर्छ। बाबुले मामलाई दिएको याद छ कि त्यो पनि बिर्स्यो?
खै बिर्स्यो।
ए बिर्स्यो अरे। ल, अघि चाहिँ फेब्रुअरीमा चाहिँ केटीले केटालाई दियो। अब यो मार्चको 14 मा चाहिँ केटाले केटीलाई दिन्छ है त, चक्लेट दिन्छ।
साङ्गाचुमा थिएन होला नि मामा,
थिएन होला? त्यही भएर। ओके, अनि यता होला होला, त्यही भएर बिर्सेछ है छोरो।
जापानमा गएको होला नि।
अनि तल चाहिँ यो हिनामाचुरी भन्छ, गुडियाहरू सजाउने फेस्टिभल हो। त्यो पनि मार्च महिनामै हुन्छ। यो चाहिँ केटी बच्चाहरूले गुडियालाई सजाउने एउटा दिन हुन्छ मार्चमा है त।
नामाचुरी थाहा छ? क्यो तानोशी हिनामाचुरी मार्च भयो। नेक्स्ट यो कुन गाचु?
4月。
सिगाचु भन्छ।
4月。
भनेको अप्रिल।
अप्रिल।
करेक्ट। कसरी लेख्छ त?
एकछिन है।
4 लेख्यो, 4 खान्जीबाट लेखे पनि हुन्छ, नम्बरबाट लेखे पनि हुन्छ है। करेक्ट। सिगाचुमा के हुन्छ? साकु हारु, हारु भनेको स्प्रिङ, स्प्रिङ
हारु। हारु भनेको ओतो हो, ओतो।
ओतोको नाम पनि हारु नै हो है। खान्जी चाहिँ फरक छ, तर स्प्रिङको खान्जी र हारुको नामको खान्जी चाहिँ फरक हो, नाम चाहिँ हारु नै हो। स्प्रिङमा के हुन्छ? चेरी ब्लोसम, साकुरा फुल्छ, पिकनिकहरू जान्छ। हानामी, हानामी भनेको यो फ्लावरहरू हेर्ने पिकनिक, पिकनिक गएर रमाइलो गर्छ सिगाचुमा चाहिँ।
एक दिन मात्रै हुन्छ हो?
होइन, जुनै दिन गए पनि हुन्छ, आफ्नो बिदाको बेलामा, टाइम भ्याएको बेलामा पिकनिक जस्तो जान्छ। हानामी भनेर जाने गरेको याद छ बाबुलाई? सानो थियो बाबु, हानामी याद छ?
हानामी, अँ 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 अँ।
हो, त्यो साकुरा फुलेको ठाउँ कि साकुरा भनेको यो फुल फुलेको बेलामा पिकनिक जाने है त।
याद छ।
हानामी, हाना भनेको फ्लावर भयो, मी भनेको मिरो हेर्ने, फ्लावर हेर्न जाने पिकनिक, अनि मिठो मिठो खाने पिकनिकमा बसेर। त्यो चाहिँ सिगाचु अप्रिलमा हुन्छ। अनि अप्रिलमा नयाँ सेसन पनि स्टार्ट हुन्छ, नयाँ क्लास। अघि मार्चमा चाहिँ सकियो, अप्रिलमा चाहिँ नयाँ सेसन पनि स्टार्ट हुन्छ है त। बाबुको पनि स्टार्ट भयो है, अस्ति भर्खर 3 क्लास भयो।
अँ अँ।
यो चाहिँ सिगाचुमा स्टार्ट भयो। नेक्स्ट के हो?
5月。
गोगाचु भनेको कुन चाहिँ? May.
May.
Yes, January, February, March, April, May, 5. Correct, yeah. गोगाचुमा के हुन्छ त?
5月मा कोही माचरी।
कोही माछरी, कोही नोबोरी भन्छ। कोही भनेको यो माछाको नाम। यो केटा बच्चाहरू भएको घरमा चाहिँ यो माछाहरू डेकोरेट गर्छ, छानाहरूमा, झ्यालमा डेकोरेट गर्छ। अब जस्तै यो कालो माछा भनेको चाहिँ ओतोसान बुवा भयो, रातो माछा भनेको आमा, मदर भयो कासान। यो सानो सानो बच्चा ब्लूमा चाहिँ छोराको रिप्रेजेन्ट गर्छ है त, छोरालाई रिप्रेजेन्ट गर्छ। यो छोरा बच्चाहरू भएको बेलामा घरमा डेकोरेट गर्छ। बाबु पनि सानो भएको बेलामा हामीले किनेर राखेका थियौँ है, याद छ कि छैन?
याद छ।
याद छ। अनि यो गोगाच मेमा चाहिँ गोल्डन विक पनि हुन्छ। गोल्डन विक हुन्छ।
Golden week.
गोल्डन विक भनेको चाहिँ यहाँ अलिकति एक हप्ता जति बिदा हुन्छ कि यता। अब एउटा त यो फेस्टिभल, बच्चाहरूको फेस्टिभल हुने भयो कोही नभरी एक दिन त, अनि अरू अरू पनि के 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 दिन्छ क्यारे मामुले चाहिँ बिर्सेछु। जस एक हप्ता जति बिदा हुन्छ यहाँ। हाम्रो नेपालमा दसैँ तिहारको बिदा भएको जस्तै लामो बिदा हुन्छ। त्यो बेलामा चाहिँ अब फ्यामिलीहरू गेट टुगेदर गर्ने, कतै घुम्न जाने त्यस्तो गर्छन् यता जापानिजहरू। अनि यो धानहरू जस्तो देखिरहेछ नि, प्लान्टिङ पनि हुन्छ, धान रोप्ने बेला हो मेमा चाहिँ। नेक्स्ट, यो अब यो खान्जी त बाबुले पहिल्यै लेखिदिइसकेर छ। Okay, next
next 6月。
रोकुगाचु। रोकुगाचु भनेको जुन। कसरी लेख्छ त रोकुगाचु?
एकछिन है, एकछिन है।
रोकुगाचु भनेको जुन भयो। रोकुगाचु, वाउ, टाइप गरेको बाबुले।
अँ।
ओहो, टाइप पनि गर्न जानेछ त, गुड गुड। रोकुगाचु जुन महिनामा चाहिँ कस्तो हुन्छ यता रेनी सिजन हुन्छ, धेरै जसो पानी पर्ने सिजन। चुयु भन्छ जापानिजमा चाहिँ, थाहा छ चुयु भनेको?
अनि त्यो के बार छ सेतो?
बार। ए अँ, यो सेतोवाला चाहिँ कस्तो भयो भने तेरो तेरो बोजू भन्छ। अब पानी कुनै प्लान बनाएर आएको हुन्छ होइन, रेनी सिजनमा मान्छेहरूले प्लान बनाइरहेको हुन्छ, अनि त्यो दिनमा चाहिँ पानी नपरोस् भनेर यो गोलो पुतली जस्तो बनाएर झुन्ड्याउँछन् कि पानी नपरोस् भनेर है। बाबुलाई पनि कस्तो याद गरेको, मामुले त यादै नगरेको। तेरो तेरो बोजू भनेर पानी नपरोस् भनेर झुन्ड्याउँछ। Okay, next नेक्स्ट के हो यो?
नानागाचु।
नानागाचु। नानागाचु पनि भन्छ, सिचिगाचु पनि भन्छ। सिचिगाचुमा के हुन्छ?
शिगाचुमा त्यो हिनामात्सुरी।
हिना माचुरी होइन, यसलाई के भन्छ? कुनो माचुरी होइन नि त, तानाबाता। तानाबाता, तानाबाता भन्छ। तानाबातामा चाहिँ के गर्छ? यस्तो रुखहरू जस्तोमा, यस्तो प्लान्टमा आफ्नो के गर्छ याद छ? भन त, के गर्छ तानाबातामा?
फुटबल। होइन, एकछिन एकछिन। नागाचुमा त्यो कस्तो भन्न बिर्सेँ।
भन्न आएन। कुनै एउटा सानो नोट जस्तोमा अब आफ्नो विसहरू लेख्छ। अब आफूलाई के गर्न मन लाग्छ, आफ्नो विस, आफ्नो इच्छा लेखेर अनि यो प्लान्टहरूमा बाँडिदिन्छ कि आफ्नो विस पुरा होस् भनेर। अनि अर्को चाहिँ उमिनो ही, उमिनो ही भन्ने एउटा अब बिच जाने। उमी भनेको चाहिँ समुद्र भयो, समुद्रको दिन भनेर एक दिन चाहिँ बिदा हुन्छ, तर यो जुलाई सिजनमा चाहिँ मान्छेहरू समुद्रमा जान्छन्, बिच गर्मी हुन्छ नि त, गर्मी हुने भएकोले समुद्रमा गएर खेल्छन्। खरबुजा, वाटरमेलन मिठो हुन्छ, अनि बियर पनि लाउँछ यता, गर्मीको बेलामा बियर खान मिठो हुन्छ। बाबुले खाएको छ बियर?
खाएको छैन।
बियर नै त खाएको छैन, तर बच्चाहरूको बियर भनेर हुन्छ नि यता जुस जस्तो, बियर जस्तो देखिने, तर त्यस्तो चाहिँ खाएको छ है।
ल यति के भयो के भयो?
मेट्दौ नि त। Okay, thank you. एकदम गर्मी हुन्छ जुलाई सिजनमा, सिचिगाचुमा चाहिँ गर्मी हुन्छ, पानीमा खेल्ने हुन्छ। नेक्स्ट
हाचिगाचु।
हाचिगाचु। हाचिगाचु भनेको कुन महिना?
अगस्त।
अगस्त। के हुन्छ त अगस्तमा पनि? गर्मी नै हुन्छ, गर्मी हुन्छ।
अनि हानाबी ताइकाई हुन्छ। हानाबी ताइकाई।
हानाबी भनेको के हो?
हानाबी भनेको फायर वर्क्स।
फायर वर्क्स। यहाँ याद छ कस्तो ठुल्ठुलो कति द्वाम द्वाम हुन्छ है ठाउँ ठाउँमा, कति मान्छेहरू भिड भएर कस्तो फेस्टिभल जस्तो लाग्छ हो किन लाग्छ।
याद छ, याद छ, याद।
अनि गरिब भएकोले त्यही हो, बिचहरू जान्छन्, रमाइलो हुन्छ। हाचिगाचु अगस्त। नेक्स्ट, हाचिगाचु, सरी। नेक्स्ट के हो त? कुन महिना?
युगाचु सेप्टेम्बर।
सेप्टेम्बर। कुगाचु। कुगाचुमा के के हुन्छ?
के अरे ओमोची, ओमोची, ओमोची।
यो ओमोची, चुकिमी।
अनि उन्डोकाई।
ओमोची भनेको चाहिँ यो चुकिमी, चुकिमी भनेको अघि के हो? चन्द्रमा। चन्द्रमा चाहिँ एकदम राम्रो देखिन्छ कि यो सेप्टेम्बरमा, शीतल हुने भयो एउटा त हो, अलिकति शीतल हुने भएकोले चन्द्रमा एकदम
अनि मोची खाने।
ओमोची, चन्द्रमा हेर्दै चुकिमी भन्छ। चुकी भनेको चाहिँ चन्द्रमा भयो, मी भनेको मिरु, हेर्ने, चन्द्रमा हेर्दै मिठो मिठो खानेकुरा
अनि उन्दोकाई।
दिन्छ। उन्दोखाई, उन्दोखाई भनेको के हो त?
उन्दोकाई भनेको रनिङहरू।
रनिङहरू, स्पोर्ट्स डे। स्कुलमा, धेरै जसो स्कुलहरूको स्पोर्ट्स डे हुन्छ यो बेलामा,
टिम टिममा हुन्छ।
टिम टिममा हुन्छ। बाबुले के के गरेको छ स्पोर्ट्स डेमा?
फर्स्ट डेमा पाङखुई।
पाङकुई भनेको चाहिँ ब्रेड खाने है, अनि
हातले मात्रै।
हातले मात्र, हात पछाडि बाँड्छ अनि मुखले खानु।
障害物競争。
के
障害物競争。
सौगाइबुचुको क्योसो भनेको कस्तो हुन्छ त? नेपालीबाट एक्सप्लेन गर्न आउँछ?
एथलेटिकहरू।
एथलेटिक्सहरू। ओके, गुड, रमाइलो हुन्छ है। नेक्स्ट के हो त?
जुगाचु अक्टोबर।
अक्टोबर, करेक्ट। जिउ लेख्यो, 10 लेख्यो, अनि अघिको चन्द्रमाको खान्जी राख्यो भने जिउगाचु हुन्छ। जिउगाचुमा के के गर्छ?
हेलोविन।
हेलोइन, रमाइलो हुन्छ। हेलोइनमा के गर्छ?
हेलोविनमा बुट बुट अनि चक्लेट चक्लेट।
ट्रिट र ट्रिट ने अनि पाउँछ।
ट्रिक ओर ट्रिट हो। अनि पम्किनको फेसहरू राखेर, भूतहरूको फेस त्यो कस्ट्युमहरू लगाएर पार्टीहरू गर्छ है। अनि चक्लेट दिन जान्छ, ट्रिक ओर ट्रिट गरेर। नेक्स्ट के हो?
जुइची गरो गाच।
जुइचिगाचो भनेको कुन महिना?
नोभेम्बर।
नोभेम्बरमा के हुन्छ त यता? अटम,
नोभेम्बरमा
शीतल मन्थ हुन्छ।
शीतल हुन्छ।
अनि यसलाई चाहिँ आखी आखी भन्छ, अटम। लिभ्सहरू रातो रातो हुन्छ, एकदम रातो रातो हुने लिभ्सहरू हुन्छ।
आकी।
हारु कोरे नान्ते यो आका मोमिजी मोमिजी भन्छ यो रातो लिभ्स हुने प्लान्टलाई चाहिँ। मान्छेहरू यो बेलामा पनि पिकनिकहरू जान्छन् अनि यस्तो रातो रातो लिभ्सहरूलाई ब्याकग्राउन्डमा राखेर फोटोहरू टन्न खिच्छ। अनि टुरहरू पनि जान्छ नोभेम्बरतिर, रमाइलो सिजन हुने भएको भएर। नेक्स्ट के हो?
जुनिगाचु।
यो निगाचो भनेको कुन मन्थ?
डिसेम्बर।
कसरी लेख्छ त? 12 लेखेर अघिको चुकी माको खाली
फुल लेखेर चुकी।
यो डिसेम्बर भन्ने जनाउँछ है त। के Christmas day.
Christmas day.
Christmas डेमा के हुन्छ?
क्रिसमसले गिफ्ट दिन्छ।
सान्ताले गिफ्ट दिन आउँछ। कसलाई दिन्छ गिफ्ट?
मलाई।
बाबुलाई। के भयो भने दिन्छ?
ज्ञानी।
ज्ञानी भयो भने दिन्छ। धेरै कुरा थाहा छ फुच्चेलाई। अनि कस्तो ज्ञानी भयो भने कहिले कहाँ राखिदिन्छ गिफ्ट सान्ताले?
मोजामा।
मोजामा। यो वर्ष बाबु ज्ञानी भएको छ कि छैन त?
छ।
छ। दिन्छ होला त यो वर्ष पनि?
होला, दिन्छ होला।
दिन्छ होला। ज्ञानी भएर बस, दिन्छ होला है त। अब कति महिना बाँकी छ डिसेम्बरसम्म आउनलाई? आज अहिले अगस्त भयो, कति महिना बाँकी छ?
अब अहिले कति?
अहिले अगस्त,
अब चार महिनामा।
4 महिनामा डिसेम्बर हुन्छ। ल अझै 4 महिना बाँकी छ। ज्ञानी बाबु भएर बसिराख है त। अनि सान्ताले बाबुले मन परेको, बाबुलाई मन लागेको गिफ्ट दिन्छ।
ल।
के माग्ने यसपालि गिफ्टमा?
हँ?
के माग्ने यसपालि?
खै।
अब अझै बाँकी छ नि है त्यति बेला।
खै।
ल ल ज्ञानी भएर बस है त। ल आजलाई यति नै। बाई बाई ज्ञानी बाबु।
Bye bye.